हेलो साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले ह्यामस्टर कम्बाटबाट कसरी विथड्र गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा चाहिँ प्रोसेसहरू भन्ने छु हैन। सो तपाईहरुले यो भिडियो अन्तर्गत रहेर ह्यामस्टर कम्बाटबाट कसरी विथड्र गर्ने र कुन वालेटमा विथड्र गर्दाखेरि तपाईहरुलाई चाहिँ बेस्ट हुन्छ भन्ने बारेमा चाहिँ सबै प्रोसेसहरू भन्ने छु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु साथीहरु। ल त साथीहरु, भिडियो स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईहरु यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र तपाईहरुले टेलिग्राम च्यानललाई पनि जोइन गर्नुहोला। यस्तै खालको न्यू न्यू अपडेटहरू चाहिँ टेलिग्राममा सबैभन्दा पहिला आउँछ। सो टेलिग्राम च्यानल चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ टेलिग्राम च्यानल रहेको छ। यहाँ चाहिँ विभिन्न प्रकारको अर्निङ एप्लिकेसन र न्यू न्यू प्रोजेक्ट र विभिन्न प्रकारको चाहिँ यहाँ चाहिँ न्युजहरू चाहिँ आउने गर्छ। सो यहाँ चाहिँ जोइन हुन सक्नुहुन्छ। र हामी चाहिँ अब चाहिँ ह्यामस्टर कम्बाटमा जानेछौँ है। तपाईहरुले सबैभन्दा पहिला चाहिँ ह्यामस्टर कम्बाटलाई चाहिँ ओपन गर्नुहोला। यहाँ चाहिँ ह्यामस्टर कम्बाट रहेको छ, सो हेर्न सक्नुहुन्छ। यसमा चाहिँ कसरी विथड्र गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्नेछौँ हामीले। सो तपाईहरुले यहाँ चाहिँ त्यसकै बारेमा चाहिँ जान्न सक्नुहुन्छ। यदि गर्नुभएको छैन भने यो भिडियो हेरेर मात्रै गर्नुहोला हैन। केही प्रब्लम हुनसक्छ, पछि तपाईहरुले चाहिँ टोकन रिसिभ नहुन सक्छ। सो तपाईहरुले चाहिँ राम्रोसँग बुझेर मात्रै गर्नुपर्ने हुन्छ हैन। सो तपाईहरुले सबैभन्दा पहिला चाहिँ एयरड्रपमा आउन सक्नुहुन्छ हैन। मैले अलरेडी नै यसमा चाहिँ विथड्रल मेथड चाहिँ लिङ्क गरिसकेको छु। सो यहाँ चाहिँ मैले बाइनेन्स राखेको छु हैन। केवाइसी भएको हुनुपर्ने हुन्छ, विदाउट केवाइसी चाहिँ यहाँ काम गर्दैन। एउटा एक्सचेन्ज छ तर यसको बारेमा चाहिँ खासै मलाई पनि थाहा छैन। सो तपाईहरुले चाहिँ कि त टेलिग्राम वालेटमा लिन सक्नुहुन्छ हैन, तर तपाईहरुलाई चाहिँ बेस्ट हुने भनेको चाहिँ यही बाइनेन्स हो, सबैसँग हुन्छ। सो तपाईहरुले यसमा चाहिँ लिन सक्नुहुन्छ। मैले अलरेडी यहाँ लिङ्क गरिसकेको छु। म मेरो अर्को अकाउन्टमा चाहिँ कसरी गर्ने त्योमा चाहिँ गरेर देखाउने छु। सो सिम्पल छ, तपाईहरुले हेरेर गर्न सक्नुहुन्छ है त। र यो चाहिँ मेरो एक्स्ट्रा आइडी थियो हैन। सो यसमै गरेर देखाउने छु। सो एयरड्रपमा आएँ म र यहाँ आइसकेपछि तपाईहरुले चाहिँ यहाँ विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै बाइनेन्स छ, ओकेएक्स छ, बाइबिट छ, टेलिग्राम वालेट छ, इपिआई छ। यो पनि एक्सचेन्ज रहेछ हैन, तर यसलाई चाहिँ धेरै साथीहरूलाई थाहा नहुन सक्छ, मलाई पनि थाहा छैन। सो यहाँ चाहिँ अनचेन भन्नाले चाहिँ यो टोन किपर, यस्तो माइटोन वालेट, यस्तो यस्तो वालेटहरू छ, यतिमा चाहिँ लिन सक्नुहुन्छ। यिनीहरूमा चाहिँ केवाइसी गर्नु पर्दैन। सो तपाईँहरूसँग बाइनेन्स छ भनेपछि बाइनेन्समा गर्नुहोला, अनि ओकेएक्स छ, बाइबिट छ, अनि टेलिग्राम वालेट छ, यतिमा चाहिँ गर्न सक्नुहुन्छ हैन। मेनली भनेको यहाँ चाहिँ टोन किपरमा पनि गर्न सक्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ फाइदा हुने भनेको चाहिँ बाइनेन्स हो। सो बाइनेन्समा चाहिँ क्लिक गर्नुहोला र यसमा चाहिँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ आउँछ एउटा अप्सन है। तपाईँले ह्यामस्टरको एउटा एड्रेस लगाउनु पर्ने हुन्छ र मेमो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, तपाईँहरूको लिङ्क हुनेछ हैन। कति बेला चाहिँ यहाँ चाहिँ धेरै ट्राफिक भएको हुनाले चाहिँ अलिक टाइम लाग्छ हैन, कति बेला लोडिङ मात्र लिन्छ। सो तपाईँहरूले रातिको समयमा चाहिँ गर्नुभयो भने तपाईँहरूलाई चाहिँ हुनेछ है। म तपाईँहरूलाई चाहिँ डाइरेक्ट गरेर पनि देखाउने छु है त। यो चाहिँ बाइनेन्स अकाउन्ट हो हैन। सो यहाँ चाहिँ वालेटमा आउनु होला। यसमा चाहिँ कुनै पनि तपाईँहरूले त्यहाँबाट विथड्र गर्यो भने यहाँ चाहिँ क्यास फी नलाग्न सक्छ है। यदि लागिहाल्यो भने पनि त्यसको चाहिँ म्यानेज गर्नेछौँ। सो यहाँ चाहिँ रहेको छ, यहाँ डिपोजिट रहेको छ, डिपोजिटमा चाहिँ क्लिक गर्नु होला र सर्चमा चाहिँ जानु होला र सर्चमा ह्यामस्टर सर्च गर्नु होला हैन। अनि सर्च गरिसकेपछि यहाँ चाहिँ टोन कोइन भनेको छ, टोन ब्लकचेनसँग आउँदैछ नि त। सो त्यही भएर यहाँ चाहिँ टोन ब्लकचेनलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। र एउटा मेन कुरो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन जति पनि टोन ब्लकचेनमा बेस्ड प्रोजेक्ट छन्, कोइन छ, त्यसमा चाहिँ मेमो रिक्वायर्ड हुन्छ। सो तपाईँहरूले कुनै पनि नेटवर्कबाट टेलिग्राम मतलब टोनको ब्लकचेनमा चाहिँ विथड्र गर्दाखेरि तपाईँले यो मेमो चाहिँ राख्नुपर्ने हुन्छ हैन। धेरै साथीहरूले गल्ती गर्नुहुन्छ, मेमो नराखेपछि तपाईँले सही एड्रेस लगाउनु भएको थियो भने पनि तपाईँहरूको विथड्र रिसिभ हुँदैन। सो तपाईँहरूले मेमो चाहिँ मेनली लगाउनु पर्ने हुन्छ हैन। सो यहाँ चाहिँ यो एड्रेस रहेको छ, यहाँ चाहिँ यसरी कपी गर्ने र कपी गरिसकेपछि यहाँ चाहिँ पेस्ट गर्ने, यहाँ चाहिँ यसरी पेस्ट गर्ने र यहाँ चाहिँ मेमो रहेको छ, मेमो यहीँ तल रहेको छ हैन, यहाँ चाहिँ नम्बरमा रहेको छ मेमो, यसलाई पनि कपी गर्नु होला। र कपी गरिसकेपछि यहाँ चाहिँ कपी भनेको छ, अनि यहाँ चाहिँ मैले यहाँ चाहिँ पेस्ट गरिदिन्छु र पेस्ट गरेँ। र यहाँ चाहिँ पेस्ट गरिसकेपछि यो अप्सन आयो, यहाँ चाहिँ सेभ एन्ड चुज भनेको छ, यो अप्सन आयो, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हैन। अनि क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ चाहिँ लिङ्क हुनेछ हैन। मैले अलरेडी नै यो अकाउन्टलाई चाहिँ लिङ्क गरिसकेको छु। यहाँ चाहिँ फेरि ट्राई गरौँ, यहाँ चाहिँ सक्सेस भनेको छ हैन, thanks गरौँ, यहाँ चाहिँ सक्सेस भइसकेको छ। सक्सेस यहाँ चाहिँ यसरी देखाउँछ हैन। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाइनेन्स सक्सेस भयो र सक्सेस भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अरू सबै हाइड भइसक्यो हैन। तपाईँहरूले फेरि गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर एकचोटि मात्रै गर्न सक्नुहुन्छ हैन, योभन्दा धेरैचोटि गर्न सक्नुहुन्न। सो तपाईँहरूले फर्स्टमा नै कोमा विथड्र गर्ने भन्ने बारेमा चाहिँ तपाईँले जुन छ तपाईँले त्योमा गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो भनेको बाइनेन्स नै हुन जान्छ हैन। सो ओकेएक्स पनि राम्रै हो, एक्सचेन्ज हो, त्यहाँबाट पनि हामीले ट्रान्जेक्सनहरू गर्न मिल्यो। र बाइबिट पनि राम्रै छ, अनि टेलिग्राम पनि राम्रै छ, प्लस टेलिग्राममा विथड्र गर्दाखेरि एउटा फाइदा पनि छ। कस्तो फाइदा छ भन्दाखेरि तपाईँहरूले त्यहाँ चाहिँ स्टेक गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, त्यसको फाइदा चाहिँ त्यो छ। र बाइनान्सको फाइदा कस्तो छ भन्दाखेरि चाहिँ हामीले डाइरेक्टली विथड्र गरिसकेपछि हामीले डाइरेक्टली आफ्नो ब्याङ्क अकाउन्ट इसिआरसम्म लिन एकदमै सजिलो हुन्छ होइन। सो त्यसैले चाहिँ यो सजिलो छ। सो तपाईँहरूले जुनमा सजिलो लाग्छ तपाईँहरूले त्यही गर्न सक्नुहुन्छ होइन। र अरू कुराहरू भनेको यस्तै रहेको छ। र यसमा चाहिँ विथड्र आइसकेपछि लिस्टिङको डेमा चाहिँ हामी लाइभ इसिआरसम्म लगेर पनि देखाउनेछौँ। सो च्यानललाई सब्सक्राइब गर्नुहोला र ब्याङ्कसम्म सबै फुल प्रोसेस चाहिँ सिकाइदिनेछौँ होइन। र यदि तपाईँहरूलाई आउँदैन भने पनि म पर्सनली तपाईँहरूलाई चाहिँ डाइरेक्टली कलबाट नै सिकाएर गरिदिनेछु होइन। सो तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो यति नै होइन। सो लिस्टिङ हुँदैछ सबैलाई थाहा छ। र यहाँ चाहिँ विथड्रल एड्रेस यही हो, तरिका लिङ्क गर्ने भनेको सिम्पल छ। त्यस्तै तपाईँहरूले ओकेएक्स अरू ओकेएक्स तिनीहरूलाई चाहिँ लिङ्क गर्न खोज्यो भनेपछि मैले चाहिँ फेरि गरिदिएँ र यहाँ चाहिँ भयो। र यहाँ चाहिँ ओकेएक्स लिङ्क गर्न खोज्दाखेरि चाहिँ यहाँ क्लिक गर्नु होला। यसमा चाहिँ तपाईँले अकाउन्ट बनाउनु पर्ने हुन्छ, केवाइसी गर्नुपर्ने हुन्छ र यस्तो कामहरू गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ओकेएक्सको युआइडी राख्नु होला र त्यसमा पनि वालेटमा गएर होइन ह्यामस्टर सर्च गरेर त्यसको चाहिँ एड्रेस र मेमो राख्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँ चाहिँ तपाईँहरूको यहाँ चाहिँ सबमिट गर्नुभयो भने लिङ्क भइहाल्नेछ। यो पनि सिम्पल छ होइन। सो यसरी नै गर्न सक्नुहुन्छ, प्रोसेस सबैमा एउटै एउटै नै रहेको छ होइन। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, यहाँ पनि त्यही रहेको छ। सो त्यही तरिकाले गर्न सक्नुहुन्छ है। अनि बाँकी कुरा भनेको चाहिँ वालेटको कुरा गर्दाखेरि यहाँ चाहिँ टोन किपर छ भने टोन किपरमा लिन चाहनुहुन्छ भने यो छ अप्सन लास्टको वाला, यहाँ गएर तपाईँहरूले डाइरेक्टली वालेट कनेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कनेक्ट वालेटमा क्लिक गर्दाखेरि तपाईँहरूको वालेटहरू ओपन हुनेछ। यहाँ चाहिँ क्लिक गर्दाखेरि चाहिँ यहाँ आइसकेको छ टोन किपर, my tone, यस्तो यस्तो कुराहरू यहाँ हेर्न सक्नुहुन्छ होइन। र अरू कुराहरू भनेको यस्तै नै रहेको छ। सो हेर्न सक्नुहुन्छ है। र यहाँ चाहिँ टेलिग्राम वालेट छ, टेलिग्राम वालेटमा विथड्र गर्नको लागि कनेक्ट वालेट गर्नु होला र यहाँ चाहिँ सक्सेस भइहाल्नेछ होइन। सो यहाँ चाहिँ रहेको छ, कन्टिन्यू गरौँ। र यहाँ चाहिँ म चाहिँ भेरिफाइड छैन है योमा। सो यहाँ चाहिँ भेरिफाई तपाईँहरूले चाहिँ नागरिकताले भेरिफाई गरेको हुनुपर्छ र तपाईँहरू 18 वर्षभन्दा माथिको हुनुपर्छ भनेको छ। सो यसमा चाहिँ मेरो अलरेडी अर्को अकाउन्ट चाहिँ भेरिफाइड छ, सो मैले गरिनँ। सो यसरी नै तपाईँहरूले यसमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। यही नै थियो फुल तरिका होइन। अब केही कन्फ्युजन लाग्यो भने मेसेज गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा चाहिँ टेलिग्रामको लिङ्क छ, फेसबुकको लिङ्क।